फाइनली हामी यहाँ लेख पुगिसकेका छौँ होइन, हामी लेख पुगिसकेका छौँ। अब हामीले आलु निकाल्न लाग्छौँ यहाँ होइन। हामी खास चाहिँ यो आलु लिन आएको। अनि अब यो हाम्रो लेकतिरको यो यस्तो हुन्छ होइन, मौसम एकदम क्लियर छ होइन, एकदम क्लियर छ। वातावरण, यहाँको वातावरण त यति मोह लाग्दो छ कि मोह लाग्छ पुरै छोडिदिनु होइन। हामी अहिले म अलिक सानो भिडियो पनि बनाउँछु, जुन हामीले आलु यो बारीमा हुन्छ होइन, यो बारीमा आलु हुन्छ। हामी यसरी यहाँ आलु, यो सब पुरै आलु हो, यो आलु लगाएको पुरै होइन, यो पुरै आलु लगाएको। यहाँ अहिले खन्छौँ, अहिले हामी आलु निकाल्छौँ यहाँबाट। यो पुरा आलु त्यहाँबाट हाम्रो घर हो, यो हाम्रो घर हो, यो खरको होइन। यहाँबाट माथिल्लो पनि यो हाम्रो सबै हो। यो हाम्रो सेरा भन्ने ठाउँ हो क्या। यहाँबाट यहाँ हामी अब एकछिनमा यहाँ आलु कोर्छौँ, त्यसपछि आलुको पनि हामीले सानो क्लिप चाहिँ लिने हामी कोसिस गरेका छौँ।
यहाँबाट स्टार्ट गर्नु पऱ्यो।
आलु पनि लिन्छौँ होला। यहाँनिर सुरु गरौँ न, जहाँनिर ठुल्ठुलो दाना छ यहाँ त आधी आधी कोरेर पनि जस्तो हुन्छ, कोरौँ होइन। त्यसपछि हामी फेरि एकछिन आलु पनि देखाउँछौँ।
म
यहाँ आलु सुरु गरिसक्यो केटोले, यहाँ आलु पनि देख्न सक्छ हामी, आलु हुनसक्छ। यस्तो खन्दाखेरि हामी आलु आउँछ बिस्तारै बिस्तारै। यस्तो आलु, यस्तो आलु छ यार।
ओ my God, कत्रो छ त यार आलु।
बिस्तारै खन्नु त त्यो भएन हो, बिस्तारै बिस्तारै त्यसरी हान्ने होइन के आलु खन्नु हो, त्यसरी हो, त्यसरी गरेर हो, त्यसरी दबाउने हो। यसरी आलु फट्टा फट्टा आउँछ। यहाँ आलु हुन्छ, यसरी आलु निस्किन्छ।
एउटै बोर्डमा हेर न यो लगभग 10-15वटा हुन्छ एउटै बोर्डमा।
एउटै बोटमा भन्दा नि यहाँ त अझ एउटै बोटको पनि आएको छैन, पुरै आएन, टन्ने हुन्छ।
त्यही 15-20वटा आउँछ एउटै बोर्डमा,
मिलाएर मिलाएर है, यस्तो हुन्छ। यो आलु हो, यो आलु यहाँ पनि सबै आलु, यो पुरै आलु हुन्छ। यहाँभित्र कति चाहिँ टन्नै हुन्छ, 15-20वटा बोरा चाहिँ हुन्छ यहाँ होइन, 15-20वटा हुन्छ होला है, भन्दा धेरै हुन्छ, 15, 25, 30वटा हुन्छ।
15 बढी हुन्छ।
हामी त यहाँ खाडल खनेर खाडलको मुनि कति टन्नै हुन्छ, कति खाडलमा हाल्छौँ हामीले। यस्तो यस्तोमा हामीले खाडल खन्छौँ, त्यसमा खाडल खन्छौँ होइन। त्यो खाडल खनेपछि त्यो खाडलमा हामीले त्यहाँ राख्छौँ, वर्षैभरिलाई तरकारी खान पुग्छ हामीलाई। यस्तो हुन्छ, वर्षैभरि तरकारी खान पनि पुग्छ होइन हामीलाई, त्यस्तो हुन्छ। देखिसक्यो होला यहाँ आलु, हामीलाई त वर्षैभरि पुग्छ क्या आलुको लागि, तरकारीको लागि केही उयो गर्नु पर्दैन हामीलाई। यस्तो हुन्छ पुरै पुरै यो आलु लगाएको, आलुलाई एकदम हाम्रो प्रसिद्ध ठाउँ हो। यसरी भयो त्यति खुनाउ तर्छ होला। यसरी चाहिँ आलु हाम्रो गोरु जोतेर निकाल्ने हो। आज चाहिँ हामी थोरै लाने भएको हुनाले यो पुरै गोरु जोतेर हलो लगाएर गोरु जोतेर अनि त्यहाँ पछि एकजनाले गोरु जोत्ने, एकजनाले पछाडिपट्टि टिप्ने, एकजना कट्टाउँदा हाल्ने गरेर तिन चारजनाको हामी एउटा तिन चारजना चाहिँ चाहिन्छ अनिवार्य यो आलु खन्दाखेरि। त्यो भएको हुनाले हामीले यस्तो हुन्छ, यस्तो हुन्छ माटोमा। हामीले अब एक वर्ष कति भयो होला लगाएको?
यो लगाएको लगभग 8 महिना, फागुन चैत वैशाख जेठ असार भदौ असोज, 8 महिना भयो, 8 महिना भइसक्यो कि।
चैत फागुनमा हो क्या होइन, फागुनमा लगाउँछौँ हामीले, चैतमा क्या, चैतमा लगाउँछौँ, चैतमा लगाउँछौँ होइन,
फागुनदेखि चैत हो कि त्यो 8 महिना।
फागुन चैतको महिना हामीले लगाउँछौँ। अहिले 7-8 महिनामा हामीले यत्रो हुन्छ पुरै, हामीले एकदम सानो काटेर चाना अचार जस्तो सानो लगा हुन्छ, तर होइन एकदम सानो सानो अचार लगाएको हुन्छ, त्यो अचार जस्तो चाना टाइपको गरेर। तर त्यो चाहिँ अहिले आएर यत्रो दाना हुन्छ कि त्यो हामीले बयान गर्न सक्दैन। त्यस्तो हाम्रो यहाँको भूगोल वातावरणले, यहाँको हावापानीले एकदम हुन्छ। हामी त्यो गाउँ पनि हुन्छ फेरि नकाटे फेरि त्यो बिस्तारै बिस्तारै सर त्यो बाउसो दबाउने सर तान्ने हो कि, त्यो पक पक हान्नु थाल्यो भने त त्यो आलु पनि काटिएर जान्छ कि। अनि त्यो काटियो भने तरकारी खान त ठिकै हुन्छ, अब यताउता टाढा यता लानलाई यता त अलिकति सुइटेबल हुँदैन। अनि यहाँ गाउँको वर्षको एकपल्ट पाक्ने गहुँ पनि हामी यहीँ लाउँछौँ होइन। हाम्रो यहीँ वर्षमा एकपल्ट पाक्छ गहुँ। त्यो गहुँ अब हामीले अब सकेसम्म सब धेरैजनाले हाम्रो गहुँ लगाइसक्नु भएको होइन। अब हाम्रो चाहिँ अब केही समयपछि लगाउने भन्ने कुरा पनि गरे। यो यता यो हाम्रो हिमाल, यो हिमाल छ, ए पुरै हिमाल हो ल, यो पुरै हिमाल हो। हाम्रो पचाल झर्ना पनि ऊ त्यो तल देखिन्छ, पचाल झर्ना पनि छ त्यो। यो पुरै लेक एरिया, यो पुरै लेक एरिया। ल यो हाम्रो घर हो, एक महिना बस्नुपर्छ घर हो, यो घर हो। ल हेर्नुहोस् है, लेकतिरको घर हो, हाम्रो एक महिना बस्छौँ। यो गोठ छ, यो गहुँ बोउने हो हाम्रो, यो वर्ष एकपल्ट।
यहाँ पनि छ माथिपट्टि, माथि ए माथिपट्टि के छ आलु हाम्रो के छ, गहुँ लगायो कि के अरे हो माथि हो, माथि गहुँ भएको।
गाउँ
यो आलु पुरै हो। हामी बन्चर पनि ल्यायो, यो बन्चर हो। हामीले दाउरा लिने पनि भने हामी, त्यही भएर दाउरा पनि लिन्छौँ नि त हामीले। त्यही भएर अब हामी एकछिन त्यो आलु निकाल्नुपर्छ। दुईभाइले लागेर एकजनाले आलु निकाल्नु पऱ्यो, यता गर्नु पऱ्यो। दाउरा कहाँबाट के गर्ने होला यार?
दाउरा कता त्यो जङ्गलतिर आउनु पर्छ।
माथि के हो उता त्यहाँ जानु पर्यो भने बाटोमा जाँदा तर कतैबाट लगेर आउनु नि त, बोकेर आउनु त। यहाँ पुरै पुरै त्यो लक्ष्मीको घर पुरै पुरै जाउँला नि त। दाउरा पनि एउटा दाउरा पनि लिने भन्ने कुरा छ, दाउरा लिन्छ हामीले। यो छ हामी सम्झना स्वरूप अब वर्ष एकपल्ट आइन्छ, त्यो सम्झना स्वरूप हामीले यो भिडियो लगेर काठमाडौँमा पनि हेरियो भने अथवा त्यहाँको मान्छे देखायो भने नि एकदम चकित हुन्छन् के, यहाँको वातावरण यहाँको सबै कुरा हेर्दाखेरि अलिक फरक छ। त्यो हिसाबले हामीले सबै कुरा हेरेको छौँ होइन। हाम्रो यहाँ त नफल्ने केही पनि छैन, जडीबुटीदेखि लिएर चुत्रो के के छ सबै कुराहरू छ। हामीले यहाँ यो भिडियोमा सामेल गर्न सकिएन। हामी पछिल्लो पटक अलिकति राम्रो व्यवस्थित तरिकाले आउँदाखेरि सामेल गर्ने हामी जमर्कोमा छौँ। त्यो भएको हुनाले यहाँ सुनसान छ अहिले, किनभने गाउँमा जात्रा छ, आज दिउँसो जात्रा हुन्छ। त्यो भएको हिसाबले सबैजना गाउँमा गएको हुन्छन् होइन। त्यो भएको हुनाले अब हामी पनि त्यही जात्रा भेट्ने तरिकाले खाना खाने तरिकाले हामी गाउँमा जानुपर्ने हुन्छ। त्यो भएको हिसाबमा अब त्यस्तै हो, यस्तै हुन्छ होइन हाम्रो लेकतिर। अब एकदम हाइटमा, एकदम धेरै हाइटमा छ, योभन्दा माथि पनि धेरै हाइट छ।
लगभग हाइट कति छ भने तपाईँ 4900 भन्नु न, 4900 किलोमिटर।
किलोमिटर होइन मिटर भन्नु न, मिटर अग्लो।
किलोमिटर भने किलोमिटर नै हो, मिटर अग्लो त हो, किलोमिटर मिटर
समुद्री सतहदेखि 4900 वर्ग किलोमिटर भन्नु न, वर्ग किलोमिटर 4900 चान्चुन होला, त्यति वर्ग किलोमिटर हामी हाइटमा छौँ।
वर्ग किलोमिटर।
योभन्दा माथि हाइटभन्दा अझै माथि कति हाइट छ त्यहाँ गयो भने त के छ भने अक्सिजनको एकदम कमी हुन्छ। अक्सिजन चाहिँ अलिकति अक्सिजन कमी हुन्छ त्यहाँ। अक्सिजनको के अरे त्यहाँ के लिएर जाने र त्यो चिनी होइन, एउटा
गुलियो चिजहरू, चिनी अनि चक्लेट, चिनी चक्लेटहरू, गुड।
चिनी चक्लेट गुडहरू लगेर जानुपर्छ, किनकि त्यहाँ लेक लाग्ने भन्छ हाम्रो स्थानीय भाषा। तर त्यो लेक लाग्ने होइन कि अक्सिजनको कमी भएर दम लाग्ने भन्छ हामीले होइन लोकल भाषामा। त्यो अक्सिजनको कमी भएर सास फेर्न गाह्रो हुने क्या हो, त्यस्तो ठाउँ पनि छ क्या। अब त्यो हामी अहिले गएको छैन, त्यो जाने म छौँ।
साह्रो छ
यो सम्झना हाम्रो यो भिडियोलाई यो यस्तो होइन, त्यो भएर हामी चाहिँ यस्तो अवस्थामा छ क्या अहिले। हामी आलु लिएर छिट्टै उहाँ 10-11 बजी हामी घर पुग्ने भएको हुनाले कामको रफ्तार छ होइन।
यहाँनिर जुम गरेर टोक्का देखाउने हो क्या, जुम गरेर हेर्नु।
ल यत्रो आलु भइसक्यो यहाँ, यस्तो आलु चाहिँ
ओ my God, यत्रो आलु छ एउटै बोटमा, सम्झि 50-60वटा दाना आउँछ कि।
देखियो यहाँ यस्तो आलु छ।
यत्रो एकदमै लोकल आलु यो, अर्ग्यानिक।
टक्क यसो यसो यहाँ हालेर टक्क यसो यी यता हालिहाल्नु, उता राख। एक बोरा आलु त दुई तिन बोट खन्यो भने एक बोरा आलु निस्किन्छ होइन,
निक्लिन्छ मजाले मजाले।
म त एक बोरा आलु निस्किन्छ। माटो एकदम यस्तो छ, यी एकदम यस्तो खतरा माटो होइन, एकदम क्लियर हो। यस्तो आलु चाहिँ म बोरा हाल्दै गरौँ।
तर हाल्दैन नि आलु कोद्दै म त्यतातिर पानी छैन, भिडियो बनाउनु भयो क्या हो? हावा मान्छे होस्, काट्नुपर्छ
के हेर्नु, ल ल एकछिन मलाई देखा त, सेल्फी हो फेरि, सेल्फी है अगाडिबाट।
काट्नुपर्छ काट्नुपर्छ अरे।
यस्तो गर्ने हो क्या, यस्तो गरेर टाक फर फर आलु निस्किने हो। अहिले यो बोटको सकियो होला है,
अझै होला जस्तो लाग्छ त्यो अलिकति।
छैन नि,
ए तिर छ कि त्यहाँभित्र सानो सानो निक्लियो त्यो
सानो के छैन यहाँ।
बाबा सक्यो त्यो
यो आलु कस्तो हुन्छ भने अलिकति सिधा माथि अलि अलि मोबाइल हो, एउटा बोट र कति भित्र फैलिएर फल्छ भन्ने कुरा पनि यहाँ अनुमान गर्न सकिन्छ।
देखिरहेको त
बोट लगाएको कति मिटर जति जान्छ र भित्र जान्छ, यो सेन्टिमिटर गएर कति जान्छ त्यो अनुमान गर्न सकिन्छ होइन।
भित्र जान्छ 10 सेन्टिमिटर।
त्यति भित्र गएर पनि त्यो आलु चाहिँ दाना लाग्छ। अब यहाँ नै खनौँ,
ओ त्यहाँ
ए
एक फिट जान्छ कि समथिङ एक फिट जान्छ होला यार।
भन्दा धेरै जान्छ। किन हुँदैन, यस्तो आलु फल्छ होइन। यहाँ आलु त कहिलेकाहीँ मान्छेको अनुहार जस्तो पनि आलु फल्छ नि, ठ्याक्कै मान्छेको जस्तै अनुहार। यहाँ हेर त, वा कति धेरै यार
कत्रो छ है, यत्रो ठुल्ठुलो आलु रे।
आलु पनि यस्तो छ होइन।
त्यता फाल्नुभन्दा यहाँ नजिक राखौँ।
हेर है,
आलु दुइटै सँगै दुज्यो भने त यो चोट लाग्यो भने त कुहिन्छ नि त। घाउ लाग्दा बित्तिकै कुहिहाल्छ कि।
घाउ लाग्दो कुहिन्छ फेरि।
चोटपटक घाउ केही नलाग्नु पऱ्यो यसलाई।
ओइ मा धन्य यार, ओइ तेरिका काट्यो यार, नकाट्नु हुन्न यार।
नकाटेको आलु मात्र लग्नुपर्छ कि, सब नत्र बाटोमा कुहिन्छ। ले
बाउस खर्र लाग्यो त, यस्तो राम्रो आलु यार, यस्तो राम्रो यस्तो छ, यस्तो आउँछ होइन।
साह्रो पनि साह्रो छ कि एकदमै।
यस्तो आलु एकदम डर लाग्छ कहिले कहिले आलु ट्याक्क यत्रो भयो नि, यत्रो दाना आलु त यत्रो यत्रो तरकारी कस्तो लोकल मिठो हुन्छ फेरि, एकदम सेतो आलु जस्तो हो हुनु चाहिँ होइन। हाम्रो चाहिँ रातो हुँदैन, हाम्रो चाहिँ सेतो आलु हुन्छ।